हेलो एभ्रिवान, नमस्कार तपाईँ सबैजनालाई। आज चाहिँ म आएको छु गुरुदोङमार लेक। अनि आज चाहिँ टुरिस्ट पनि उता नजाने अरे नि त कालापत्थर। अन्त तल पनि जाम लाग्छ लुन्तै भनेर मेरो पालो राउन्ड लगाइदिनु पऱ्यो आज चाहिँ, यो जेसुकै होस् भनेर। एउटा बुढा बुढो टुरिस्ट छ, उसलाई पनि लिएर आएको होइन, मजाले राउन्ड लगाइदिनु पऱ्यो। माथि तल गएर जाममा बस्नुभन्दा त यो लेक राउन्ड लागेर राम्रो नि त। हेर्छु म आज म तपाईँहरूलाई बताउँछु नर्मली हिँड्दाखेरि कति चाहिँ लाग्छ तपाईँहरूलाई लेक राउन्ड लाउनु भन्दाखेरि। अहिले भयो 2:48, म जर्नी स्टार्ट गर्छु। सो प्रायः टुरिस्टहरू यताबाट घुम्छ होइन, तर म चाहिँ यताबाट घुम्छु किनभने जहिले पनि सुल्टा घुम्नुपर्छ नि त, त्यही कारणले गर्दाखेरि। One of the highest altitude lake in India. मेरो चाहिँ एकजना बुढो टुरिस्ट छ, तर मान्छे स्ट्रङ छ। सरजी, सरजी चले अझै चलिए, आपसे शुरुआत करते रिव्यू के लिए। कैसा लगा सर आपको नॉर्थ सिक्किम
बहुत बढ़िया लगा,
और ये लेक,
देख शानदार।
क्या कहना चाहेंगे इसके बारे में?
जितना मुझे डराया गया था कि सांस नहीं आएगा, मैं बिल्कुल सांस ओके आ रहा है।
अरे आप तो वही खतरनाक, आप तो जीनियस हो, इंडिजीनियस आप तो।
जीनियस
तो एकदम मस्त लग रहा है ना?
बिल्कुल।
अरे आप तो लेक से भी मस्त लग रहे हैं। देखिए,
चलिए
चलिए अभी एक राउंड लगाते हैं ना ये साइड से चलते हैं, एक राउंड ऐसे करके, ये करके, क्योंकि इधर से जाने में उल्टा हो जाता है ना।
इधर से ही चल रहे हैं, यूं करके ऊपर से आएंगे।
जब भी हम मंदिर घूमते हैं तो लेफ्ट हैंड साइड से करते हैं ना, जैसे कि हम धूप बालते हैं तो धूप भी लेफ्ट साइड से करते हैं ना।
अच्छा, clockwise, that is clockwise.
हाँ Yes boss, आप तो गलत हो ही नहीं सकते कभी भी। सो स्टार्ट गरेँ मैले। यहाँनिर मेरो टुरिस्ट अगाडि अगाडि हिँड्दैछ। यस्तो बुढो भएर पनि स्ट्रङ छ मान्छे चाहिँ होइन। सो हिँड्दैछ, कुद्दै हिँडेकै हिँडेकै अब। सो तपाईँहरू पनि आउनुहोस् यो highest altitude lake in India. अनि तपाईँहरू यहाँ गाडीमा आएर चाहिँ टक्कै गाडी रोक्छ ड्राइभरले होइन, अथवा तपाईँहरू नै गाडी लिएर आउनुहुन्छ। लिएर गाडी राखेको बित्तिकै तपाईँहरू नउत्रिनुहोस् होइन, एक मिनट जस्तो गाडीमै बस्नुहोस् टक्क होइन, मजाले ब्रिथ गर्नुहोस्, त्यहाँबाट आरामले टक्क हिँड्नुहोस्, स्टार्ट गर्नुहोस्, भइहाल्छ। केम छो दादा? हाँ दादा,
गुजराती नहीं है हम लोग, बंगाली है।
बंगाली है,
हाँ, केमन आছো?
केमन आछो?
केमन अच्छा,
हाँ,
भालो आछे?
आप कहाँ से हो?
मैं तो यहीं से हूँ, गैंगटोक से हूँ,
ओके, गैंगटोक का कहाँ से?
गैंगटोक एमजी मार्ग।
एमजी पार्क में रहते हैं आप लोग?
यस, एमजी मार्ग का गांधी जी है ना, वो मैंने ही बनाया।
ओह ग्रेट। हाँ हाँ ग्रेट। मेरा घर में भी एक बना दीजिए ऐसे सेम टू सेम।
सो यहाँबाट अलिकति यस्तो रहेछ रफ बाटो, अरू टुरिस्टहरू राउन्ड लाउँदैछ, यहाँ म पनि छु, पछि पछि हिँड्दैछु। यो त अन्त गुरुदोङबाट ओह्रालो बग्दैछ त हौ, ओह्रालो अरे उकालो बग्दैछ त हौ पानी त। ल गुरुदुम झिलको पानी। यहाँ आउँदा एकदम तपाईँहरू आराम आरामले हिँड्नुहोस्, सासको प्रब्लम हुँदैछ भने।
अभी जो उम्र कम हो जाता।
यस, मैंने फोटो खींचने से उम्र कम ही हो जाता ना।
किसने कहा है आपने? एडजेक्टिव क्या दूं इसके बारे में?
इस साइड देखो तो मस्त लगता है, और इस साइड देख के चलो तो रेगिस्तानी में चल रहा है ऐसा लगता है ना।
पानी पानी करके।
तो बड़ी इसकी बढ़िया आएगी,
क्या जी,
तो इसकी भी अच्छी आएगी।
कैक्टस कैक्टस भी नहीं मिल रहा है। Ajay sir ji,
Yes sir,
how was the josh sir?
great.
Left right left left right left.
Left right करने में तो मुझे बहुत मजा आता है।
School में भी मुझे मार्च पास्ट खेलने में बहुत मजा आता था एकदम से।
आर्मी में क्यों नहीं गए?
क्या
आर्मी में क्यों नहीं गए?
मुझे अच्छा नहीं लगता।
नौकरी करनी नहीं, ये मोदी जी के भक्त एंटरप्रेन्योर हैं।
हिँडेको हिँडेकै छ ल, अब परदेखि आएको हिँड्दैछ अझै। साला भिडियो बनाउनुको लागि भए पनि एक राउन्ड घुम्दै पनि आज चाहिँ अर्को त दर्शन पनि हुने।
नहीं रुकेगा।
विंटर में तो बर्फ इधर भी गिरता होगा।
विंटर में गिर जाता है सर जी, नीचे तक ही बर्फ गिर जाता है, यहाँ तो आ ही नहीं पाते।
हाँ, ये तो ये एकदम इसीलिए तो पानी फिर रिश्ता होगा।
हाँ हाँ,
ये पक्का प्लेटफॉर्म इसीलिए बनाया है उन्होंने।
लेकिन बर्फ होता तो ये चल ही नहीं पाते, वो स्लिपरी बन जाता ना।
वहाँ बर्फ बहुत ज्यादा
गला साफ
लगभग आधा आने वाले हैं हम अभी,
अभी भी नहीं,
अभी भी नहीं, आधा तो कहाँ होना ही हुआ है
अभी रात में 35%।
जी। ल यत्रो हिँडिसक्यो, अझै पनि आधी भएको छैन। हिँडेको हिँडेकै छ, हिँडेको हिँडेकै पर पुगेर मात्रै आधा हुन्छ, अझै अझै आधा भएको छैन। अनि अन्त तन्किएको छ त लेख पाउ। आए थाकिसक्यो, पुग्नु छैन त हौ। हिँड्दा हिँड्दा भइसक्यो, ल आधी भएको छैन अझै। आम्मा आम्मा आम्मा, ल भयो त अनि हिँडेकै हिँडेकै भइसक्यो। गर्मी भएर आम्मा। तपाईँहरू सोच्नु पर बसेको चाहिँ गाडी त्यहाँ बस्छ, अझै आधा भएको छैन भनेपछि त कति चाहिँ ठुलो होला यो लेक। अन्त आम्मा हिँडेको हिँडेकै टुरिस्ट पनि सास नबन्ने खालको परेछ, हिँडेको हिँडेको छ घ्रपको घ्रप। म पनि हिँडेको हिँडेकै छु, पसिना आइसक्यो गर्मीले यार। राम राम राम, अझै आधी भएको छैन भनेपछि त हराइसै भइसक्यो त घुम्नु पनि। सो फाइनली अब चाहिँ लगभग लगभग आधा हुनु हुन लागे, अघि आधा हुनु लाग्यो भने यता भित्र पसेको रहेछ लेखेँ। सो हिँड्दैछ अझै। ल आएको यताबाट नाम कहाँ कहाँ नामो निशान हटाइसक्यो, गाडी राख्ने ठाउँमा देख्नु छोडिसक्यो, अझै पनि आधी भएको छैन। हिँड्नु चाहिँ छोड्नु हुँदैन मान्छे भएर, हिँडेको हिँडेकै हिँडेकै हिँडेकै। उही गर्मी त्यस्तै, अब त बडी पनि एक्सर्साइज भइहाल्यो अघिदेखि हिँडेर होइन, अब त प्रब्लम हुँदैन।
तुम्हारे फोन में आएगा।
ल यहाँ चाहिँ दुईवटा हाँस रहेछ, अनि धेरै यता आइपुगिसक्यो म चाहिँ, अनि कम्ता यता आइपुगिसक्यो होइन,
सुंदर दिखता है, नंबर वाला है, लेकिन तुम देखो।
कराउँदैछ यहाँ। खोइ
हाँ हाँ, है ना? अरे सांस ले लो।
हाँस भने त उड्छ पो त हौ।
उड़ गया।
फौजी लोगों का क्या ही बताए सर जी, ल अब चाहिँ म यहाँ आइपुगेँ, आधी पुग्नु पुग्नै लाग्यो यार, आधी आधी भन्दा भन्दा अहिलेदेखि हिँडेको होइन है। लगभग तपाईँको कति भयो अहिले? लु एक घन्टा त हुनु त आँटेछ नि त, निकै कडा होला यो त। आइ अथवा हातै काट्ला जस्तो छ त। आम्मामा, छुरी भन्दा लाग्ने छ त हौ। माछा छ कि छैन कि उसको भित्र? ल गाइस अब चाहिँ बल्ल आधा भयो, अलिकति उहीँ पुगेन आधा हुन्छ है। यहाँ चाहिँ जमेको रहेछ, तर यो टेक्ने लायकको छैन अहिले है। आम्मामामा, ल कसलाई स्केटिङ गर्नु मन छ अब है? म पनि त शान्ति छैन हौ। ऊ पर अब शिव मन्दिर छ, शिव मन्दिरमा एकछिन बस्छु, त्यहाँबाट हिँड्छु फेरि। डर जमेको रहेछ लेक चाहिँ यहीँ।
मेरे ब्रेन में ऑक्सीजन की कमी हो रही है।
क्या हो रहा है? इतना कड़क है तो और आगे सर जा सकते हैं, ऐसा कोई नहीं, पूरा जम गया तो है। How you feeling?
Fine,
How was the josh?
Great.
Skating कर सकते हैं इसमें। So finally sir ji half of the portion complete.
Yes yes yes,
इधर देखिए सर, कैसा लग रहा है आपको?
fine, very very fine, मजा आ गया।
Half of the portion complete.
आधी हुई है अभी। यस।
आप क्या सोच रहे थे आधा वहाँ था, आधा अगर ये बताता वहाँ अभी 1/4 है तो आप चलते ही नहीं।
ये भी एक टेक्निक है।
मैं तो जानता था इस चीज को।
आप तो पहले से मेरे को जान चुके थे सर, है ना?
हाँ
साला यो लेक परपर हेर्दा यो हिउँ कम्ती छ होइन, जमेको कम्ती जस्तो लाग्थ्यो, फेरि यहाँबाट हेर्दा पर पानी कम्ती देख्छ, उल्टा हुँदैछ त। सर जी क्या बोलते हैं आप, उधर से देखते तो बर्फ कम दिखता है, इधर से आएंगे तो पानी कम दिखता है, तो ये लॉजिक है क्या बताइए तो?
जी हाँ, ये पानी कम दिखता है, ये लॉजिक डिस्टेंस का है।
हाँ
यहाँ तो दोनों बराबर,
हाँ हाँ, लेकिन अभी पानी इतना सही दिख रहा है, बर्फ ही ज्यादा दिख रहा है।
क्योंकि आप बर्फ साइड है तो इधर से पानी दूर की चींटी हमेशा छोटी दिखती है, इसलिए।
वही तो सर जी, आंखों में लेंस लगाना पड़ेगा अभी।
धूप है, बढ़िया है।
यहाँबाट फेरि बिचमा पानी, उता साइड पानी, अच्छा यता पानी उता पानी, बिचमा हिउँ रहेछ। म लगभग यहाँ यतापट्टि शिव मन्दिर पुग्नु लागि। ए टुरिस्टहरू कति पछाडि छ। म त हिँड्दै एक्लै लमडम मजाले हिँड्नुपर्छ, मजाले थाक्छ, आयो बेलुका मजाले निन्द्रा लाग्छ। अब चाहिँ म आइपुगेँ के अरे शिव मन्दिर। सो शिव मन्दिर भन्छ यसलाई, तर खोइ सबै डिजाइन त गुम्पाएको छ। यसलाई पनि एक राउन्ड लगाइदिउँ होइन, किनभने यत्रो पोखरी त घुम्यो भने होइन। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। खोइ खोइ कहाँबाट पस्छ हौ? खोइ दैलो, यहाँ रहेछ दैलो, बन्द पो छ कि हौ? ओम नमः शिवाय। खोइ।
शिव मन्दिर भन्थ्यो त होइन रहेछ त यो त। यो त गुम्पा टाइपको रहेछ त। त्यो पनि घन्टी बजाइदिउँ। शिव मन्दिर शिव मन्दिर भन्थ्यो सबैले, शिव मन्दिर होइन रहेछ। यही लु दियोहरू सबै छरिएछ। त के चाहिँ कसले गरेको यस्तो टुरिस्टको काम त होइन होला, हावाले त नहुनु पर्ने। हेर प्लास्टिकहरू खाएर अघिदेखि ओम नमः शिवाय भन्दै आएको त होइन बस, तर जे पनि भगवान् भनेको भगवानै हो, के हुँदैन। पैसा पनि झरेछ। के हो भगवान्लाई चढाएको पानी चाहिँ यसरी जमेर चाहिँ झरेको रहेछ। यो पक्कै यो दियो भित्रतिरको पानी होला यो त, खप्लक्कै। ए सो खै मेरोमा पनि चेन्ज पैसा छ कि ज्याकेटमा? ओइ 20 रुपियाँ छ, चढाइदिउँ न। अब दस्तुर त हो होइन हाम्रो रीतिरिवाज अनुसार। यसो आफूले कमाएको धेर थोर नभए पनि अलिकति भगवान्लाई चढाइने गर्छ होइन। सो अब जानुपर्छ। यी भित्र के छ? केही छैन, रुमै मात्रै रहेछ। भित्र पनि रुमै मात्रै रहेछ। ठिक छ ल, एक राउन्ड लगाइदिउँ अब। ए भर्खर आउँदैछु टुरिस्ट कि। ल अब चाहिँ यहाँ झन् यता यता पस्नु थालेको, परको पानी पनि देख्नु छोडिसक्यो, अन्त भित्र पसिसकेन अन्त। आम्मामा हैट आयो आयो, हिँडेको छ हिँडेको छ भयो त नि। यता पछाडि गएर आएको ऊ पर कहाँ पुग्नुपर्छ आज। आम्मामा। सो अब चाहिँ हिँड्दा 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 गरेर अझै आइपुग्नु छैन। के सो अब चाहिँ भन्नु अन्त हिँडेको छ हिँडेको छ। थट म डेढ घन्टातिर सक्छु कि भनेको त अलिक सक्दैन रहेछ नि हौ। हो अझै कम्ता टाढो छैन। ल है हल्का फुल्का आँट चाहिँ नगरौँ है, त्यो अलिअलि दुई तिन पालामा हे हे हुनेहरू चाहिँ आँट नगरौँ है। गोर्दुम घुम्नु चाहिँ सजिलो छैन रहेछ। मम्मा कुना काप्चातिर पसिरहेको रहेछ लेक, अन्त माथिबाट डल्लै के देख्थ्यो अनि माथिबाट हो गरेर सक्यो त्यति नै कहाँ देख्दो रहेछ त अनि। डल्लै छ नि हौ डल्लै। अझै आधी हुन्छ कि भने हुँदैन, आधी हुन्छ कि भने हुँदैन, खै त आधी भएको नि। हिँडेको हिँडेको हेर अहिलेदेखि हिँडेको होइन,
एक बार जोर से मार दो जमीन में, वैसा नहीं।
अहिलेदेखि हिँडेको होइन, कट्टी नै छैन। सो अब चाहिँ निस्किनु लाग्यो कि मामा रिङ हटाइ लागिसक्यो। ल गोर्दुम घुम्नु चाहिँ सजिलो छैन रहेछ। ए माथिबाट देखेको जति मात्रै होइन, कता कता लु। अघि त्यो शिव मन्दिर भनेको मैले त्यो गुम्बा जस्तो लु देख्नै छैन अन्त कहाँ कहाँ लु। अन्त यहाँ यत्रो छ भनेपछि घुम्नु चाहिँ सजिलो चाहिँ छैन है लु। बल्ल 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 यहाँ आइपुग्यो है। साला यस्तो मजाले निन्द्रा लाग्छ आज हेर्नु, कहाँबाट चाहिँ घुमेको त।
बिचरा टुरिस्टहरू बिमार भइसक्यो यहाँनिर होइन, एक्लै यहाँ बिन्दास पऱ्यो। त्यो बुढो मसँग भएको बुढो पो त्यस्तो थाकेन, केही भएन, खुट्टै गलेर आइसक्यो। यो डाँडा कट्यो भने चाहिँ निस्किन्छ कि। फाइनली बस पुग्ने आँटोमा यो माथि रहेछ अब। ल है, ल गुर्दुम घुम्ने पुरा इच्छा थियो मेरो, पुरा भयो। गुर्दुमले घुम्ने वान राउन्ड पनि इनफ हो, इच्छा थियो के पुरा भयो अब होइन। अनि अब मस्त गएर माथि एकछिन बसिन्छ, गाडी भएको ठाउँ देखेँ बल्ल। अब हेर्नु कति अब परको देख्दै देख्दैन, अब कति चाहिँ हिँड्ने होला म। आम्मा ल ठुलो इच्छा पुरा भयो, एउटा भाकल जस्तो पनि थियो होइन। तपाईँहरू पनि आउँदाखेरि एकदम बिस्तारै बिस्तारै आरामसे हिँड्नुहोस्। अब तपाईँलाई म टाइम भन्छु, म कति लाग्यो भन्ने कुरा अब अलिक अगाडि गएर भन्छु म, त्यो जहाँनिरबाट मैले भिडियो स्टार्ट गरेको थियो त्यहाँबाट भन्छु। टुरिस्टको बिचो भएन माथि गाडीमा पर्खिँदा पर्खिँदा। हे अब काला पत्थर पनि जाँदैन भन्छ, तल जाउँ भने जेमाको पहिरोमा जाम लाग्छ, त्योभन्दा त एक राउन्ड गरिदिइहाल्यो भने बेस्ट हो नि त। ल गाडी भएको देखेँ खुसी लाग्यो। ल राउन्ड फिगर एक राउन्ड चाहिँ भयो। अब चाहिँ फेरि एउटा उकालो। तपाईँको मैले कि जर्नी कहाँबाट स्टार्ट गरेको भने एक्ज्याक्टली यहाँ छ पोइन्ट, यहाँबाट गरेको, यो ठाउँबाट, ए यहाँबाट छ, माथिबाट म यहाँ आएको। भनेपछि तपाईँको अब क्यालकुलेसन गर्दा किन मलाई 1 घन्टा 49 मिनट तपाईँको एक राउन्ड गर्नु लागेछ। बाटोमा अलिअलि एक दुई ठाउँ बस्यो भनेपछि 1 घन्टा 49 मिनट चाहिँ मलाई घुम्नु लागेछ त्यो बाटोमा बसेको कारणले गर्दा। नत्र अलि हामी हिँड्ने चाहिँ छिटो छिटो आउँछ, तर मेरो ठुलो पर पर्छ, अब हिँड्नु सक्दैन, उनीहरूलाई पर्खेर त भएन होइन। म त हिँड्नु पऱ्यो, माथि गएर गाडी साडी हेर्नु पऱ्यो, कहाँ के भयो भनेर चेकचाक गर्नु पऱ्यो होइन। अब फेरि यो गुर्दुम उकालो हिँड्दा यस्तो सास फुल्छ, अहिले नै यत्रो घुमेर गयो आम्मामा। अब तपाईँहरू पनि आउँदाखेरि एकदम बिस्तारै हिँड्नु होला है। यहाँ चाहिँ यो गुर्दुम चाहिँ सोचेको जति सजिलो छैन रहेछ है। आज मैले राउन्ड लाउँदाखेरि चाहिँ जे होस् भाकल पुरा भयो, मजा आयो। ल है गाइस आइपुगेँ बल्ल बल्ल गाडीको त्यहाँ गाडी यहाँ छ। ल है बल्ल बल्ल आइपुगेँ। ए गुर्दुम टाउको दुखेर आयो मलाई। ल तपाईँहरू पनि घुम्नु चाहनुहुन्छ भने एकदम आरामले हिँड्नु होला होइन, 2 घन्टा जस्तो पक्रेर हिँड्नुहोस् होला घुम्दाखेरि आरामले। सामान चाहिँ लागि। Thank you so much for watching. तपाईँहरू सबैजनालाई, तपाईँहरूलाई कुनै पनि भिडियो चाहियो भने सिक्किमको मलाई कमेन्ट गर्नु सक्नुहुन्छ है। धन्यवाद। गाडीमा बस्नुपर्छ छिटो, सास फुल्यो।